पेट्रोलियम पदार्थको मुल्य वृद्धि र अस्वाभाविक रूपमा बढेको यातायात भाडा दरले नागरिक प्रत्यक्ष मारमा पर्ने थालेका छन्। न्यून आय स्रोत भएकाहरू यात्रा गर्न नसक्ने अवस्था आएको छ। यातायातमा मात्रै नागरिक मारमा परेका छैनन्, महँगीको चपेटमा पनि परेका छन्। जति मारमा नागरिक परेका छन् त्यस्तै मारमा यातायात सञ्चालक पनि पर्न थालेका छन्।
पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको निरन्तर वृद्धि र त्यसको बहानामा एक महिनाभित्रै दुई पटकसम्म सवारी साधनको भाडा बढ्दा आम नागरिकको भान्सा र गोजी दुवै प्रभावित बनेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै सरकारले इन्धनको मूल्य बढाउने र यातायात व्यवसायीले तत्कालै भाडा बढाउने श्रृङ्खलाले न्यून आय भएकालाई जीवनयापनमा नै कठिन भएको छ। पछिल्लो भाडा वृद्धिको अवस्था सरकारले स्वचालित मूल्य प्रणाली लागू गरेसँगै पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै सार्वजनिक यातायातको भाडा पनि समायोजन हुने गरेको छ। एक महिनाको छोटो अवधिमा दुई पटकसम्म भाडा बढ्दा लामो तथा छोटो दूरीका यात्रुहरू प्रत्यक्ष रूपमा मारमा परेका छन्। मूल्य वृद्धिको चौतर्फी असर सवारी साधनको भाडा बढ्नु केवल यात्रा महँगो हुनु मात्र होइन, यसले बजारमा उपभोग्य वस्तुको मूल्यमा पनि प्रभाव पारेको छ। काठमाडौँबाट अन्तरप्रदेश यात्रा गर्ने यात्रुहरू यति बेला भाडा दरबाट निकै समस्या भोग्ने गरेका छन्। इन्धनको मूल्य बढ्ने बित्तिकै भाडा बढ्छ, तर सरकारले हाम्रो आम्दानी बढाउनतिर कहिले नसोचेको नागरिकहरूको गुनासो छ। सरकारले इन्धनको विकल्पका रूपमा विद्युतीय सवारीलाई प्राथमिकता दिन नसक्दा र बजार अनुगमन फितलो हुँदा व्यवसायीहरूले मनपरी मूल्य बढाउने मौका पाएको उनीहरूको गुनासो छ।
यातायातमा गाह्रो भइहाल्छ नि भाडा बढेपछि होइन, आयस्रोत बढेको छैन, भाडा बढ्यो भने त गाह्रो त हुन्छ। महँगी यस्तै छ, सबै छ। सम्बन्धित मान्छेहरूले ख्याल गर्नु पऱ्यो यो विषयलाई होइन। यात्रुहरूलाई मर्का त सहजै परेको छ, पर्छ पनि होइन। आयस्रोत बढेको छैन, के गरेको छैन, भाडाहरू बढेको छ। अब सरकारले पनि हेर्नु पऱ्यो, नियामक निकायहरूले। अब चाहिँ।
आवश्यकताभन्दा बढी पनि कहीँ चाहिँ कालोबजारी पनि भइरहेछ बजार क्षेत्रहरूमा, विभिन्न अरू खाद्य वस्तु अरूहरूमा पनि। र भाडा दर अब यो पेट्रोलियम पदार्थको अभावसँगै बढाइएको भन्ने चाहिँ अब व्यवसायहरूको त्यो छ, तर चाहिँ आम सर्वसाधारण जनताहरू चाहिँ योबाट चाहिँ मारमा छन्। अब पहिले 2500 भाडा हुने ठाउँमा अहिले 4000 4500 छ, लगभग दोब्बर जत्तिकै भाडा बढिरहेछ। यो कुराले चाहिँ जनताहरू चाहिँ प्रत्यक्ष चाहिँ मारमा परेका छन्।
यातायात सञ्चालकहरू पनि त्यत्तिकै समस्या भोगिरहेको गुनासो गर्छन्। डिजेलको मूल्य वृद्धिका कारण अहिले भाडा बढाउनु पर्ने हुन्छ, तर यही भाडा दरमा यात्रा गर्ने अवस्था बिस्तारै बन्द हुने अवस्थामा पुगेको छ। यात्रुहरूले यात्रा गर्न बन्द गरेपछि सवारी साधन बन्द गरेर बस्नुपर्ने अवस्था आउन सक्ने सञ्चालकहरूको भनाइ छ।
मूल्य वृद्धि के हुने सर, भाडा बढ्यो भनेर पेसेन्जरहरूले किचकिच गरे गरे हुन्छन्। एउटा पेसेन्जर आउँछ 2000मा लग्ने भन्छ, हाम्रो रेट पनि डिजलको रेट बढेछ 237 रुपियाँ तेल पुगिसक्यो होइन। हामीले गाडी कसरी चलाउने भने हामीलाई आफ्नो टेन्सन, आफ्नो प्रब्लम हामीलाई नै छ होइन। पेसेन्जर आउँछ भने 1500मा खाना खुवाउने लग्ने भन्छ, अर्को आउँछ 2000मा खाना खुवाउने लग्ने भन्छ होइन। गाडी हामीले चलाउने र चलाउने कसरी भन्ने कुरा हामीलाई त साह्रै गाह्रो छ सर।
पेसेन्जरहरू चाहिँ अलि मार्कामा परेको छ। पेट्रोलियम पदार्थ बढेको आधारले पेसेन्जरहरूलाई चाहिँ अलि ऊ छ। तर अहिले चाहिँ गाडीलाई चाहिँ कस्तो भनेपछि दोहोरो मान्छे चलेको छ, जुन प्लेनमा चढ्ने मान्छेहरू थियो नि त्यो अहिले गाडीमा ट्राभल गरिरहेछ। गाडीमालाई चाहिँ ठिक छ अहिले चाहिँ। अरू पनि मारमा परेछ, गाइडलाइन भएर पनि मारमा परेछ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि विश्वव्यापी समस्या भए तापनि यसको मारबाट आफ्ना नागरिकलाई जोगाउन सरकारले कर कटौती वा सहुलियतका कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। एक महिनामै दुई पटक भाडा बढ्नुले नागरिकको धैर्यको बाँध टुट्न सक्ने भएकाले समयमै वैज्ञानिक भाडा दर र बजार नियन्त्रणमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।